हेलो चानी, के गर्दैछु बे?
मलाई
माम खानु भयो कि नै? ड्युटीमा छु। क्या के ड्युटी अरे? मोबाइल हेर्ने ड्युटी हो क्या तेरो? तेरी ड्युटी त मेरो पता चल जाएगा बे। क्या के ड्युटी अरे तेरे?
के पैसा
माम खायो कि नै? कत्रो भुँडी बनाइ खै छानीले हेलौँ त, भुँडी हेरेर थाहा पाइहाल्छु नि म। अनुहार हेर्दा त टन्न खाल भुँडी भरेको जस्तो देखे।
चिची खानु चिची बिना बाम खान तपाईँको छोरी
ओए डेली चिची कुन कुन बाउले पाल्न सक्छ बे? नमस्कार है भाउजू, नमस्कार।
मासु बिना भात खान्न भात त्यो बिरामी त्यो खानु बाहिर मासु नि चाहिन्छ।
ए अब हस्पिटल बसेको छ त्यही भएर।
होइन, हप्ता जोडिएछ। हात जोडियो दिँदा हुन्छ अरे।
त्यति धेरै चकचक गर्न पनि दिनु हुँदैन।
सिधा सिधा सिधा।
ए तगडा हो गया क्या? फिर पौडी खेल्न जाना परेगा खोला में।
स्कुलमा सिकायो होला नि उसलाई।
ए स्कुलमा के प्र्याक्टिसले फोटो पठाएको यहाँ।
अनि आज हो कि के भयो घडी
भिडियो बनाएर हालिदिनु पर्यो भने कि त्यत्तिकै भइरह यसको फोटो हालेर।
हो नि, ब्यागमा है, ब्यागमा यसो थाहा छैन भने चाहिँ कहाँबाट आयो?
के छ स्कुल जाने बेला जान्न भनेर रुँदिन?
घडी त्यो घडी कहाँबाट आएको छ? तिमीले हालेको हो कि साल भन त।
ए उल्लु, नयाँ नयाँ कपडा छ त के हो?
ए भनिदिन्छु भोलि ल, भोलि दिन्छु म त्यो म्यामलाई लगेर दिनु पर्यो।
अनि पानी कतिको पर्या?
साथीभाइ
यता त पानी पर्या परै छ आज दिनभरि।
है, यहाँ काठमाडौँ गर्मी भएको छ आज बहिनी, सियर नजान्छ।
ए यता त पानी परिरहेको थियो आज।
बोला, त्यो बच्चाको घडी हो क्या?
ए
हालिदिन्छ।
ए चकचक करके बैठ रहा है क्या तू? तेरी तो पोल खुल गया बे। तेरी तो थाम थाम थाम, मामू के सरी बोल। सरी बोलने से भी नहीं होगा, फिर कान समा के उठ बैठ भी करना पड़ता है क्या? तेरी चकचक के राज खुल गया बे। मामू के सता रहा है क्या काठमाडौँ में? मामू और हजुर मामू के क्या सता के बैठ रहा है क्या तू? अरे दादा और बाबा दोनों देख लिए बच्ची के क्या कर रहा है, कितना चकचक करता है, इसके तो वीडियो खींच के भेज देना पड़ता है क्या?
ए।
बुइनी ज्ञानी हो है, ज्ञानी हो, नभए फेरि बाबालाई भनिदिन्छु नि फेरि म। ज्ञानी हो, चकचक नगल, हात अब लाग्दै जग्गा छ भर्खर भर्खर।
भने क्या मैले त साथीको दिएको कहाँ भने चाहिँ पुरा पुरा।
ए, अनि खाना त खाइसक्नु होला, अब सुत्ने बेला भयो कि के?
ए हो नि, साँच्चै घडी क्या खेलाउन घडीमा देखाउनु विचार भयो उहीँ पुरानो पुरानो यो साथी पनि पुरानो पुरानो रहेछ यो। अब अर्को घर त कता हो भनेको म्याम भोलि म्यामलाई लगाइदिन्छु बिहान।
मामलाई म्यामलाई भनिदिनु न, म्यामलाई भनेपछि उनीहरूले मिलाइहाल्छ।
ए बिहान यसले लिएर उसलाई मैले म्यामलाई त्यो साथीलाई भनेको म्यामलाई भनेको भने अनि ए
असुदी छ अहिले, घडी नबान्दिँदा नि हुन्छ कि, सानै केटाकेटी नै छ।
होइन केटाकेटीको यहाँ यी ब्यागभित्र उसको बुक ब्याग बुकहरू भयो उसमा अर्को ब्यागमा थियो क्या
ए अँ।
भित्रपट्टि। भनेपछि थाहा पाइन।
थाहा पाइन होला त्यही त।
अब अर्को ब्याग अहिले सानो घरको ब्याग हो, तर यो घडी चाहिँ उहीँबाट आयो क्या स्कुलबाट। म स्कुलबाट आयो ब्याग खोलेको थियो क्या मम्मी त्यो भित्रपट्टि थिएन, बिहान थिएन।
भोलि लगेर त्यो उसलाई मिसलाई दिइदिनु न, कसको हो दिनुहुन्छ।
हो त्यो घडी।
ओ पुन्टी, कसको घडी हो त्यो? कुन साथीको थाहा पाएन तिमीले?
रोजिनाको रोजिनाको को को के नाम भन्त अहिले
कसको हो त्यो भन्नुपर्छ सानी, अर्काको घडी फिर्ता दिनुपर्छ, ल्याउनु हुँदैन त्यसैले अर्काको।
तीर्थको।
त्यसैले अर्काको घडी ल्याउनु थाल्यो भने त फेरि सानीसँग म बोल्दिनँ, फेरि कट्टिस हुन्छ फेरि।
मलाई थाहा छैन भने क्या मलाई साथीलाई नै कहाँ
ए, केटाकेटी छन्, अब उसले पनि झुक्किएर आफ्नो ब्याग भनेर हाल्यो कि होइन, कसको हो म्यामलाई दिएपछि थाहा भइहाल्छ नि।
के उसले मलाई ब्याग उस्तो उस्तो जस्तो लाग्यो क्या यिनीहरू त। अनि साथी ब्याग छ यस्तै गर्छ।
कसको हो, कसले लाएर गएको थियो उता घरतिर खोजी गरेर गाली गऱ्यो होला नि, यता आएछ। त्यहाँ म्यामलाई जिम्मा दिएपछि उनीहरूले खोजीमिजी गरेर जिम्मा दिइहाल्छन् नि।
ए जसो पुऱ्याउँदा त्यसको म्याम आउँछन् गेटमा, हामी गेटमा उभिहाल्छ।
ए।
अनि म्यामले लानुहुन्छ लगिदिनुहुन्छ, म्यामले ल्याउनुहुन्छ।
केटाकेटी अब थाहा पनि पाउँदैनन् कसले खोलेर आफ्नै ब्याग भनेर यसको नानीकोमा हालिदियो कि।
त्यो पाएर के भन्दा त्यो बहिनीलाई ब्याग बोक्नु सक्दैन रहेछ नानीले भनेर, त्यो म्यामले कहाँ सक्छ भने हात बलाउँछ अन्त म्यामले पनि आफै बोकेर लग्छ। के त्यो गेटमा भित्र जानु पाइँदैन, सिस्टर लान्छ भने एउटा सिस्टर।
नजिकै नजिकै छ म्यामको घर?
हजुर
नजिकै बस्नुहुन्छ?
नजिकै
ए, भइगयो नि।
स्कुल त नजिकै।
ए, भइगयो नि। अनि खाना त खाइसक्नुभयो होला? ए।
किन्यो अब जुत्ता अब शनिबार किन्नु जाने टेलरबाटै जुत्ता मात्रै किन्न बाँकी छ।
ए, अनि नानीले होमवर्क गरिसक्यो त?
गइसक्यो उसले त आउनु बित्तिकै होमवर्क पनि बुक हराउँछ के भन्नु।
ए, त्यो मोबाइलहरू हेर्दा पनि त्यो पढाइ सम्बन्धी नै हेर्न लाउनुपर्छ कि, अलिअलि घुस्छ नि।
त्यस्तो खालको उनीहरूको बुकमा हुन्छ खालि त बुकमै हुन्छ उसको होमवर्कै।
ए।
के